बाँसै देख्नुहुन्छ, यत्रै छ बाँस सानो पल्लो पल्लो त्यो
उसको त्यो जुन सानो छोरा छ नि, उसको छोराले चाहिँ यो हाम्रो जुन भिडियो खिच्ने बाबुले चाहिँ देखेको रे, पक्का यस्तो गरेर यस्तो गरेर कपाल यस्तो गरेर यहाँनिर यस्तो गरेर मुडुलो परेर उनीहरूले चाहिँ कहिले पाइपले हान्ने कहिले जुत्नु थालिसकेपछि ढोका यस्तो गरेर चाहिँ यस्तो गरेर कपाल तान्दाखेरि चाहिँ मुठै कपाल उठाइसकेपछि चाहिँ त्यो कपालबाट हात छोडिदेऊ छोडा भनेर हाम्रो बाबुले चाहिँ छुटाइदिएछ। छुटाइदिइसकेपछि अनि त्यहाँबाट फेरि झुटो अरब लायो, यिनीहरू हुल उठेर आयो कुट्न आयो भनेर उसलाई पनि झुटो दोष आइलाग्छ भनेर उसले चाहिँ भिडियो खिच्न थालेछ। भिडियो खिचेको चाहिँ मेरो
त्यो अहिले तल
ए त्यो अहिले भिडियो जुन आएको भिडियो चाहिँ ए
दिदीको छोराले हो। अनि मेरोमा सारिदिएर मैले यो भिडियो चाहिँ फ्ल्यास गरिदिएको हो।
तल पनि
ए ए तपाईँ त यही छेउमै हुनुहुँदो रहेछ, अगाडि पनि उहाँहरूको झगडा परेको त्यस्तो तपाईँहरूलाई थाहा तपाईँ
ठिक्क पार्नु
म थिएन, बेलुका 2 बजेतिर म 3 बजे 2 बजेतिर म पसल गइहाल्छु, थाहै छैन मलाई।
यो घटना घटेको दिन होइन अगाडिदेखि नै झगडा पर्थ्यो, आइतबार पनि झगडा पर्थ्यो, त्यस्तो केही पनि झगडा परेको गरेको थाहा छैन त?
अह अनि उता म यता उता पछाडि जाँदाखेरि चाहिँ हिजो बेसरी कुट्यो नि बेसरी कुट्यो नि भनेर यति कपाल चाहिँ मलाई देखाइरहेको थियो।
उहाँ त फेरि यहाँ बसिरहनु हुन्न नि त, बाहिर जानुहुन्छ।
अनि मेरोमा यहाँनिर कपाल पनि यति यति कपाल रहेछ। अनि मैले यिनीहरूले चाहिँ रिस उठेर मलाई रिस गरेर चाहिँ मेरो अगाडि चाहिँ कपाल फ्यालिदिएको होला भनेर मेरो पालो यहाँ बढाल्दै बढाल्दै लगेर जम्मा गरेर त्यहाँ लगेर यति कपाल मैले भित्रबाट लाइटर लिएर मैले लाइटर पनि देखाएँ, तपाईँलाई हो कि कसलाई हो, लाइटर पनि देखाएँ आइतबारको दिनको हो, आइतबार सोमबारको दिनको कुरा यो।
यो बुधबारको दिन ए अगाडिको जग्गा
अनि लाइटर लगेर यो मेरो कपाल मेरो घरपट्टि फ्याल्दैछ यसले रिस उठेर भनेर मेरो पालो ऊ त्यो कुनामा लगेर यति कपाल मैले लाइटरभित्रबाट ल्याएर कपाल मैले जलाइदिएको हो।
ए भनेपछि त्यो भुताल्दाखेरिको भुत्ल्याउँदाखेरिको
भूत अब मलाई त्यसरी भुताले भनेर मलाई के थाहा, कपाल मुठा मुठा आयो, त्यस्तो कपालै उग्लिने गरी छालै उग्लिने गरी हातखुट्टै भाँचिने गरेर उसलाई कुटेको छ भनेर मलाई त थाहा थिएन कि।
सबै छरियो छरियो।
यो चाहिँ आइतबार सोमबारको घटना, मृत्यु भएको चाहिँ बुधबार।
बुधबार होइन हिजो बिहान भनेपछि के बार हो?
बुधबार, हिजो त बिहिबार बिहान, हिजो बिहान चाहिँ
हिजो बेलुकाको कुरा हो कि यो ऊ मृत्यु भएको चाहिँ होइन,
होइन,
हिजो होइन अस्ति बेलुकाको कुरा भयो।
अस्तिको बेलुका।
अस्ति बेलुका, आज 3 दिन भयो,
हिजो त दिनभरि त्यसै भइगयो नि।
अनि लास कस्तो अवस्थामा थियो, कोठाभित्रै थियो
3 दिन त उहाँ लगेको 3 दिन भयो।
मैले त देखिनँ, देख्ने मान्छेहरू अरू अरू छ, त्यो अहिले बोल्ने दिदीहरू थियो, अरू अरू थियो, म चाहिँ थिएन यहाँ।
त थाहा देख्नु भएन?
किनभने बेलुका म 2 बजीतिर पसल गइहाल्छु, अनि बिहान 5 बजी उठेर म उता जान्छु, योगामा जान्छु, गौशालातिर जान्छु। म आउँदाखेरि 3-4 घन्टा 9-10 बजिसकेको हुन्छ, 2-3 बजिसकेपछि म यहाँबाट हिँडिहाल्छु, पसल जान्छु।
मृत्यु हुनेको घर चाहिँ यो
उता पल्लो हो,
पल्लो भयो। अनि जुन सुनिता सुब्बाको भनेको घर चाहिँ कुन चाहिँ यता घर चाहिँ यो यही घर चाहिँ सुनिता सुब्बाको?
सुन्त सुब्बाको यो। हजुर।
ए यहाँ र त्यहाँको।
अनि मलाई त थाहा छैन यति कपाल छ, किन मलाई यस्तो रिस गरेर, मलाई अति नै यिनीहरूले रिस गरेर कपाल मेरोपट्टि फ्याँकेको होला, म पनि लगेर डढाइदिन्छु भनेर कपाल पुरै डल्लो पारेर यति कपाल जम्मा पारेर त्यहाँ लगेर भित्रबाट लाइटर लिएर ऊ त्यो लगेर डढाइदिएँ। त्यो कपाल मैले चट्ट पारेर, मेरो चाहिँ खैरो छ, खैरो जति कपाल छुट्याइदिएँ, कालो जति सबै जलाइदिएँ कि मैले। अब मलाई त के थाहा त्यसरी कपालै उग्लिने छालै उग्लिने हातै भाँचिने गरी हानेको भनेर के थाहा मलाई।
आफ्नै होला भनेर।
अनि त्यो लाइटरै बोकेर यो खल्तीमा लाइटरै बोकेर म उता जाँदाखेरि पो अनि बेसरी पिट्यो हिजो, बेसरी पिट्यो भनेर त्यहाँ चाहिँ उसको एउटै घरमा बस्ने छिमेकीले चाहिँ लट्ठीले यस्तो गरेर यति मुठा कपाल लट्ठीले यस्तो यस्तो गरेर उठाएर कपाल देखायो मलाई, त्यस्तो गरेर कपाल देखायो, मलाई त थाहा छैन। अनि किन यसो गरेको होला त भने भोलिपल्ट त्यतिकै भयो, 2-3 बजीतिर म हिँडिहालेँ। फेरि म हिँडिसकेपछि त्यहाँबाट फेरि भोलिपल्ट आउँदाखेरि 3 बजीतिर म हिँडिहालेँ। बिहान आउँदाखेरि अनि फेरि झगडा पऱ्यो, फेरि झगडा पऱ्यो, फेरि कुट्न आयो, यता कुट्न आयो। अनि भन्यो मेरो पालो, अनि कपाल सपाल नुहाउनु भनेर म माथि यता गएर कपाल नुहाउँदा एकछिन बसेँ। त्यहाँ बस्दाखेरि पो अनि किन नगएको होला त, पुलिस रिपोर्ट गर्नु किन नगएको होला त, अब उसलाई कतै जानु पऱ्यो भने केही गर्नु पऱ्यो भने हामी पनि त सहयोग गर्थ्यौँ नि, म त फुर्सद भएन, मलाई नि म नि बिरामी छु, हिँडेको हिँडेको छु, मलाई फुर्सद छैन, म हिँडेको, अब म के गर्ने, मलाई त थाहै छैन। अब त्यो दिदी अनि मैले आएर यहाँ उसको छिमेकीलाई एकै ठाउँ त्यहाँ बस्ने एउटा घरमा बस्ने छिमेकीलाई आएर सोधेँ, यो दिदी सुतिरहेको छ कि उठेको छ, के गर्दैछ यो दिदी भन्दाखेरि पुरै मुखहरू सुन्निएको छ, हात खुट्टै नचल्ने, यस्तो उठेर हिँड्नै नसक्ने अवस्थामा छ, भित्र सुतिराखेको छु भने क्या त्यो दिदीले। त्यो भनिसकेपछि म एकछिन बसेँ, के भएको होला है भने, यहाँ पलबाट हेर्नु न भन्नुभयो। त्यो दिदीले लुगा धुँदै थियो, मलाई एक जग पानी दिनु न भनेर त्यो कुखुरालाई पानी हालिदिएँ। म आएँ, आइसकेपछि म फेरि 2:30-3 बजिसकेपछि म हिँडिहालेँ, मलाई थाहै भएन त्यहाँबाट चाहिँ। मैले देखेको चाहिँ त्यति हो, बुझेको चाहिँ मैले उसलाई मर्ने बेला।
अब यो सबै हेर्दा हत्या हो कि आत्महत्या अहिले एउटा रहस्यको विषय बनेको छ।
अब हामीले भिडियो हेर्दाखेरि त अब हात खुट्टै नचल्ने, पुरै घाँटीहरू निलडाम, यो तालुमा पुरै कपालै थिएन भन्ने कुराहरू हाम्रो भिडियो खिच्ने बाबुले पनि भनेको थियो।
तालुमा कपालै छैन, सबै कपाल उखालेको छ भन्ने कुराहरू गर्थ्यो। अनि अब सबै अब यो चाहिँ निलडाम छ, जिउभरि पुरै चाहिँ उसको उठ्नु बस्नु नसक्ने नै अवस्था छ, एकदम अवस्था गम्भीर छ भनेर भनेको अवस्थामा चाहिँ अब उनीहरूले नै अब हत्या गरेको भन्ने चाहिँ म चाहिँ यही भन्छु।
त्यस्तरी कुटेको त कसरी चाहिँ अनि कोठेर बोक्नु
यो इस्यु भनेको त्यही कुकुरकै कारण, एउटा कुकुरले मासु खाइदियो अथवा फोहोर गर्यो भन्ने कारणै यही हो।
अब हत्यारा उनीहरू नभएर को हुन्छ त? त्यो भन्ने चाहिँ कुरा चाहिँ त्यो थियो अरे, खै मासु खायो कुकुरले, मेरो घरमा आएर मासु खायो भन्ने कुरा गर्थ्यो अरे। यो कुरा नि मैले त हिजो पो सुनेको, मलाई थाहा छैन, मैले चाहिँ देखेको छैन। मेरो घर यहीँ हो तर मैले देखिनँ कि, मैले नदेखेको कुरा कसरी भन्नु मैले, होइन?
अब बसिरहने भए पो देख्नु।
अनि जस्तो त्यो विमला जो मृतक हुनुहुन्छ उहाँको श्रीमान हुनुहुँदो रहेनछ।
श्रीमान हुनुहुन्न अरे। हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भने उहाँले जाडो महिनामा घाम तापेर बस्दाखेरि उहाँले उसको छोरा 13 महिनाको हुँदाखेरि, 3 महिनाको हुँदाखेरि हिँडेको अरे।
पहिल्यैदेखि दुखी रहेछ, धेरै दुखी रहेछ बिचरा।
छोरा 13 महिना भइसकेपछि एकचोटि आएको अरे। अनि आइसकेपछि त्यहाँबाट अलपत्र कहाँ छ के छ छैन, केही छैन अरे। उसको छोरा अहिले 16-17 वर्ष भयो, उसैले पालेको, यताउता गरेको, उसलाई कहीँ पनि उसलाई हेर्ने ओर्ने केही पनि गर्ने त्यस्तो छैन भन्नुहुन्थ्यो क्या उसले।
ए उहाँको छोरा अहिले 16-17 वर्षको भइसकेको छ छोरा चाहिँ।
छोरा ठुलै छ,
पोस्टमार्टम रिपोर्टहरू आएको नआएको केही थाहा छ? थाहा छैन।
खोइ थाहै छैन। म नि कता कता यहाँको बस्तीको मान्छेहरू जाने भन्दै थियो, म नि भर्खर आएको, अब जाउँ सबैजना चौकीतिर जानुपर्छ भनेर तलतिर भनिरहेको थियो, म पनि जानु।
हाम्रो छोरालाई जिम्मा दिएको छु, खोल्नु ओर्नु सबै। अनि त्यहाँबाट अहिले फोन आयो, अघि भर्खर फोन आइसकेपछि के भन्यो भनेदेखि तपाईँ अहिले नआउनु, यहाँ छोरा चाहिँले नै यो यहाँबाट ननिकाल्नु भनेको छ। मेरो मान्छे पनि आउँछ र मेरो चाहिँ एउटा यो भनौँ न उसको सुरक्षाको लागि सबै कुरो मिल्यो भनेदेखि तपाईँलाई हामी बोलाउँछु, सुरक्षाको लागि मिलेन भनेदेखि हामी बोलाउँदैनौँ भनेर भनेको छ।
ए तपाईँको नि यहीँ नजिकै हो घर कता त?
मेरो अलिक परै पर्छ, जिम्मा दिएको छ।
तपाईँको छोरालाई चाहिँ जिम्मा दिनुभएको यहाँको भनेपछि यहाँ अहिले त्यो
हजुर, त्यो खोल्ने ओर्ने सबै मेरै छोरालाई, जेठा छोरालाई जिम्मा दिएको छ पुलिसले नै।
अनि यहाँनिरको जो मृतकको छोरा चाहिँ हुनुहुँदो रहेनछ भनेपछि अहिले कता हुनुहुन्छ, के के कस्तो अवस्था छ?
बिचरा बेलुका आएको, बेलुका आएको,
हिजोदेखि ऊ चौकी गएको थियो, हिजो उसको छोरा चाहिँ चौकी गएको थियो। चौकी गइसकेपछि यहाँ कोठामा नि आएको छैन। हामी पनि 5 बजे 5:30 बजे मात्र आइपुग्यो चौकीबाट, सबैजना माथि गएको थियो।
उसको छामा कम बसेको छ,
उसको छोरा कता बसेको छ के छ थाहै छैन हामीलाई।
ऊ छामा कम बसेको छ, छामा कम
ए छोराको अहिले अत्तो पत्तो छैन, कता भन्ने पनि थाहा छैन।
होइन, छ्यामा चैकोमा बसेको छ, छ्यामा चैकोमा छ अरे।
ए अनि मलाई चाहिँ थाहै भएन।
हाम्रो छोराले भनेको है फेरि मैले त
अनि हामीले कहाँ गयो होला त्यो फुच्चे, कहाँ गयो होला, कसले लग्यो होला, कता लग्यो होला। अब एक्लो बच्चा होइन, बिचरा एक्लो बच्चा कोठामा आमा झुन्डिराखेको ठाउँमा त आएर सुत्दैन बस्दैन, कहाँ गयो होला के गर्यो होला भनेर मैले सोधी खोजी नि गऱ्यो।
यत्रो दिनसम्म केही खाएको पनि छैन अरे फेरि।
यहाँ मेरो साथीहरू पनि आएको थियो हिजो मेरो घरमा 2-3 जना।
अनि
अनि सोधी खोजी नि गऱ्यो। त्यत्तिकै त्यो एक्लो बच्चा देखेर चाहिँ 1-2 लाख पैसा ला भनेर देखाएर चाहिँ बच्चा त हो लोभलाभ लागेर चाहिँ अब त्यसले चाहिँ त्यो केसहरू यिनीहरूले घुपचुप गर्ने हो कि के गर्ने होला कि भनेर अहिले भर्खर पनि हामीले यो कुरा गरिराखेको चिया खाँदै साथीहरू मैले।
होइन, उतारै भनिसक्यो अरे,
अनि यो त अब यिनीहरूलाई त किनभने अब यिनीहरूले चाहिँ यिनीहरूको सबुत अब गल्ती हो होइन, कसले के भन्छ कसले के भन्छ, गल्ती हो होइन भने त यिनीहरूले पहिला सुरुमा हातपात गरेर चाहिँ मान्छेलाई थलै बस्ने गरेर तालुको कपालै एउटै नहुने गरेर चाहिँ त्यस्तो गरेर चाहिँ कुटपिट गर्ने, हात खुट्टै नचल्ने, पुरै मुखहरू ड्यामेज, आँखै नदेख्ने गरेर त्यस्तो गरेर त हातपात गरेको त उनीहरूले नै मृत्यु गरेको हो, उनीहरूले हत्या गरेको हो नभनेर कसले भन्नु त, हामी कसलाई भन्नु त?
उताबाट पनि के भन्यो अरे भने हामी उसको मान्छे
यो सबुत प्रमाण हामीसँग छ, भिडियो सायद प्रमाण देखिसकेपछि त हामी देख्ने दर्शकहरूले पनि यिनीहरूले होइन भनेर हामीले कसरी भन्नु सक्छ? हामीले भन्नै सक्दैन नि।
त्यही त भिडियोमा पनि हातपात गरेको भिडियो जुन तपाईँकै बाबुले खिच्या त्यो भिडियो पनि अहिले सबैतिर होइन सबैतिर पुगिरहेको छ, दर्शकहरूले हेरिरहनु भएको छ।
पुलिससँग नि छ नि भिडियोहरू सबै गरेको छ अरे, पुरै जिउ शरीर सबै निलडाम छ अरे भनिसकेपछि त मान्छेले कुटपिट गरेर 1 महिना 3 महिनामा 22 दिनपछि मान्छे मऱ्यो भने त उनीहरूलाई सजाय पाउँछ भने यो त तातो तातै घटना आज पिटेर चाहिँ थलो पारेर बार बार 3 दिनसम्म पिट्नु गइराखेको, त्यहाँ उनीहरूले पिट्नु गइराखेको रे, पिट्नु गइराखेको मान्छेलाई त्यसरी तिनीहरूले मार्नु, तिनीहरूलाई हतेर नभनेर कसलाई हतेर भन्नु त?
मार्नु चाहिँ मार्नै खोजेको छ।
यिनीहरू त सिधै हतेरमा परिगयो नि।
यो जुन सुनिताको चाहिँ घरमा को को हुनुहुन्छ, के छ उहाँको चाहिँ के?
उसको छोरा थियो, छोरी थियो अरे।
तिनजना मात्रै बस्छ, एउटा छोरा दुईवटा आमा छोरी।
उसको श्रीमान चाहिँ बेलुका 9:30 बजीतिर कहिले 10 बजे त्यस्तो 9 बजीतिर आउनुहुन्छ होला, आउँछ होला, हामीले थाहा पाउँदैन। बिहान कतिखेर उठेर जान्छ हामीले थाहा पाउँदैन। अनि उसको यहाँ अहिले सबुत झगडा पर्ने बेलामा चाहिँ उसको छोरा छोरी आमा 3 जना, 3 परिवार हो झगडा पर्ने बेलामा चाहिँ।
ए झगडा पर्ने बेलामा उहाँको तिनजना चाहिँ
3जना परिवार चाहिँ उनीहरू सँगै थियो। अनि यहाँको अप्सरा भन्नेको चाहिँ उनीहरूको आमा छोरी,
अहिले चौकीमा चाहिँ हिरासतमा चाहिँ को कसलाई लिएको छ थाहा छ?
यहाँको सुनिता सुब्बाको आमा छोरीलाई अनि यहाँ उसको छोरीलाई लगेको रहेनछ। आमा चाहिँलाई अप्सरा भन्ने आमा चाहिँलाई लगेर चाहिँ छोरी चाहिँ समातेको रहेछ।
भनेपछि यो सबै तपाईँले पनि अगाडिको त्यो कुटपिट गरेको भिडियो नै तपाईँहरूसँग भएको होइन, यो सबै देखिरहँदाखेरि चाहिँ यो आत्महत्या हुन कतिले चाहिँ आत्महत्या हो कि, किनकि मृत अवस्थामा देखिरहेको देख्दाखेरि चाहिँ आत्महत्या हो कि भनिरहँदाखेरि चाहिँ होइन यो आत्महत्या होइन हत्या नै हो, जुन अगाडि रूपमा त्यसरी थलै पर्ने गरी त्यो कपालको पुरै टक्लो हुने गरी त्यसरी लुखे होइन लुछेको त्यो सबै देख्दाखेरि चाहिँ हत्या नै हो भन्ने त्यो एउटा शङ्का चाहिँ तपाईँमा छ।
मैले त्यो कपाल नफाल्नु, त्यो कपाल यस्तो गरेर यति कपाल लट्ठीमा बोकेर ल्याएको थियो, यति कपाल, यो कपाल नफाल्नु, भोलि केही गऱ्यो भने यहाँ त यो यसको त दुईमा एक त हुन्छ हुन्छ, यो कपाल यहीँ राख्नुपर्छ नफाल्नु पनि भनेर मैले त्यहाँनिर साइड लाएर राखेको थिएँ त्यो कपाल। अनि मेरोमा नि यहाँ यति कपाल थिएँ, मैले रिस उठेर मैले लाइटरले मैले आफै सबुत मैले जलाइदिएको यहाँ सोरेर, पुरै सोरेर यति त्यो कपाल यहाँ त्यो कुनामा कहाँबाट आयो।
कहाँबाट आयो भन्ने भयो तपाईँलाई फोहोर भन्ने छ।
उनीहरूले रिस उठेर चाहिँ मलाई रिसिभी गरेर चाहिँ मलाई डाँडे गरेर डा गरेर मेरोमा अगाडि कपाल फाल्दैछ, म पनि यसकै कपाल हो डढाइदिन्छु भनेर मेरो खैरो कपाल जति झिकेँ, खैरो मेरो कपाल चिनिहाल्छ, कालो जति मैले डढाइदियो। लाइटरै बोकेर म त्यहाँ जाँदाखेरि हिजो त बेसरी कुट्यो राइनी बहिनीलाई भन्ने कुराहरू गऱ्यो भने भोलिपल्ट बिहान पनि कुट्नु गइराखेको छ भन्ने कुरा चाहिँ एकजना आमाले पनि दिनुभएको छ, इन्टरभ्यू दिनुभएको छ, मुखमा मास्क लगाएको छ, हरियो हरियो कुर्ता बुट्टा भएको लाउनु भएको छ।
ऊ त्यहाँ पर।
भोलिपल्ट बिहान पनि पर्सिपल्ट पनि कुट्नु गइराखेको छ भनेर देख्ने आमा पनि छ, दिइसकेको छ।
हुन्छ, हस् हस्, जानकारी गराइदिनु।
हस्, धन्यवाद।
के अरे उसलाई जोगाएर चाहिँ के हुन्छ?
भन्दैछ अहिले यहाँ बबाल हुन्छ अरे यहाँ अहिले।
एकचोटि त मार्छु म जेल जान्छु भन्यो भने त कुट्ने मान्छे त उनीहरू नै उयो हो त। अनि अहिले चाहिँ उसलाई जोगाएर चाहिँ के हुन्छ यहाँ?
यहाँ मनको घरतिर अगाडि पनि रन्डी भालोहरू छ, रन्डीहरू छ भन्दै उफ्रिँदै थियो अरे, कहिले हो अघि पनि। दुर्गादीले नम्बर ल्याउ न यहाँ म आउँछ भन्दै
त्यो अहिले मर्थ्यो भने पहिला मर्थ्यो, पहिला मर्थ्यो त्यो बच्चा पेटमा हुँदादेखि उसले दुःख गरेर बसेको मान्छे अहिले चाहिँ उसलाई मर्नुपर्ने आवश्यकता के थियो त?
हामीले त सुनेको कुरा देखेको कुरा हामीले भन्नु पाइँदैन त दिदी, डराउँछ त अनि।
त्यो त्यत्रो पोस्टमार्टममा हेर्दा नि हुन्छ, मान्छेको गएर
तिनीहरूको हत्या नभए कसको चाहिँ हुन्छ त?
तिनीहरूलाई मारेर
लासै हेर्दा नि हुन्छ, बेचाराभरि
जाउँ।
झुङ्गाइदियो नि।
चोटै चोट छ त।
तिनीहरूको अब मान्छेले अहिले जस्तै अब अरू मान्छेले चाहिँ मलाई यो अरू मान्छेले चाहिँ मलाई कुटेर गएर चाहिँ म 22 दिन एक महिनापछि मऱ्यो भने अब त्यसले सजाय भोग्नुपर्छ।
कुरा नभइकन मरेको हो त त्यो मान्छे।
ज्यान केसमा जान्छ नि त 32-30 दिनसम्म, 35 दिनसम्म। अनि हामीले के भन्नु अब ऊ चाहिँ उफ्रेर हुन्छ त,